सरकारी ठगी र सङ्गठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला कारागार कार्यालय भैरहवामा भिआइपी सुविधा प्रदान गरेको पाइएको छ। अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेपछि कारागारका प्रशासनले लामिछानेको सुविधाका लागि एज, टोयलेट, बाथरुम भएको कोठा उपलब्ध गराएको छ, जसलाई प्रशासनले 4 नम्बर ब्लकको नाम दिएको छ। उनी आउनु अघि कारागारमा 4 नम्बर ब्लक थिएन। त्यस्तै मन लागेको बेला कोठा बाहिर निस्किएर ग्राउन्डमा घुम्ने व्यवस्था समेत कारागार प्रशासनले मिलाएको छ। उहाँ लामिछाने कोठा बाहिर निस्किएको बेला बाहिरबाट कसैले नदेखोस् भनेर उहाँ आएपछि डन्डीले बनाएको कारागारको मुख्य गेटमा फ्लामको प्लेटले लगाएर ढाकिएको छ। विश्वस्त स्रोतले भन्यो, उहाँलाई कारागारमा भिआइपी ट्रिटमेन्ट गरिएको छ, जुन अन्य कुनै कैदीबन्दीलाई उहाँ जस्तो सुविधा छैन। स्रोत थप्छ, गर्मी नहोस् भनेर उहाँको कोठामा एसी र कुलर दुवै व्यवस्था गरिएको छ। कोठामा ल्यान्डलाइन टेलिफोनको सुविधा छ। किताब, कुर्सी, टेबल, बेड लगायत आवश्यक सबै छ। एसी लगाएपछि चिसो रोक्नका लागि भेन्टिलेटरमा प्लाइवुड लगाइदिन उहाँ आफैले भनेपछि लगाइएको हो। अन्य कैदीबन्दीलाई जस्तो कारागार प्रशासनले लामिछानेलाई राखिएको कोठामा तालचा लगाउँदैन। उहाँलाई मन लागेको बेला कोठाबाट भित्र बाहिर गर्नुहुन्छ। प्राय साँझ इभिनिङ वाक गर्नुहुन्छ। स्रोतले भन्यो, प्राय माथि गन्जी टी-सर्ट, तल हाफ प्यान्ट लगाएर बस्नुहुन्छ। गर्मी भयो भने एसी चलाउनुहुन्छ, बढी चिसो भयो भने कुलरको प्रयोग गर्नुहुन्छ। समय समयमा किताब पढिराख्नुहुन्छ। सुविधा पाए पनि 24 घण्टा कारागारमा बस्नुपर्दा दिक्क मानेको हुन सक्ने भन्दै लामिछानेलाई कारागारमा भिआइपी सुविधा प्रदान गरिएको कारागार सम्बद्ध अर्को स्रोत बताउँछ। लामिछानेले कारागारमा पिउने पानी लगायत आवश्यक खाद्य वस्तु बाहिरबाट मगाएर खान्छन् भने बिहान भात, रोटी जस्ता अन्य परिकारहरू खाने गरेका छन्। उनले आफूसँग भेटघाट गर्न आएका व्यक्तिमध्ये कारागार प्रशासनलाई भनेर कोहीसँग विशेष कक्षामा भेटघाट गर्छन् भने कोहीसँग कोठाभित्रबाटै भेटघाट गर्ने बुझिएको छ। उहाँले कोसँग कहाँ भेट्ने भन्ने कुरा उहाँको इच्छामा भर पर्छ, स्रोतले भन्यो। उहाँले भनेअनुसार हामीले व्यवस्था गरिदिने गरेका छौँ।